यात्राको आशिषपूर्ण साथी यो हो प्रेयर लाइन संगति।
यहाँहरू सबैलाई जय मसीह अनि सबैलाई आजको प्रेयर लाइन सङ्गतिमा स्वागत छ। अनि विशेष गरेर परमेश्वरलाई धन्यवाद। अनि आज उहाँले मलाई प्रेयर लाइन सङ्गतिमा सञ्चालन गर्ने भाग दिनुभएको छ। हुन्छ, अनि यो प्रेयर लाइन सङ्गतिलाई सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ अनि परमेश्वरको हाम्रो पिता परमेश्वरको पवित्र उपस्थितिलाई हामी माग्नेछौँ अनि हामी तयारी हुनेछौँ है त। तपाईँहरू मसँग प्रार्थनामा सहभागी हुनुहोस्। धन्यवाद जीवित अनि दयालु परमेश्वर बुवा, परमेश्वरलाई धन्यवाद दिँदछौँ। विशेष गरेर प्रभु तपाईँ परमेश्वरले आज तपाईँको आगमन हुनुभन्दा अगाडि आज यो प्रेयर लाइन सङ्गति प्रभु तपाईँले जुटाइदिनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। आज बिहिबार त्यो प्रेयर लाइन सङ्गतिदेखि छुटेर आज यो मङ्गलबारको दिनसम्म प्रभु तपाईँले सम्हाल्नुभयो अनि फेरि पनि हामीलाई लगइन गरेर प्रभु आउनको निम्ति प्रभु तपाईँले सहायता गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछु अनि विशेष गरेर तपाईँको पवित्र उपस्थितिलाई माग्दछु प्रभु। अनि साँच्चै नै प्रभु, अनि प्रभु म लिड गर्ने छोरीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। सञ्चालन गर्नमा प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। अनि विभिन्न प्रार्थना अनि विषयलाई लिएर प्रभु प्रार्थना गर्नको निम्ति हजुरले सहायता गर्नुहोस् प्रभु। अनि साँच्चै नै प्रभु सुरुको गीत जसले गाउनुहुन्छ उहाँको साथमा प्रभु तपाईँ गाउनुहोस्। अनि बिचको गीत गाउने आज छोरा अथवा छोरी प्रभु तपाईँले उहाँहरूको साथमा रहेर प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि वचन आज पास्टर बाबाले वचन बोल्नुहुँदछ, साँच्चै नै आफ्नो दासको साथमा भएर तपाईँ बोल्नु भएको प्रभु। धन्यवाद दिँदछु प्रभु। जतिजना प्रेयर लाइन सङ्गतिमा लगइन गरेर आउँदै हुनुहुन्छ उहाँहरूको फोन अनि फोनमा प्रभु कुनै पनि डिस्टर्बहरू नआएको प्रभु, लाइनमा कुनै पनि डिस्टर्बहरू नआएको प्रभु। अनि अन्धकारको शक्तिहरूलाई प्रभु आज येशू ख्रीष्टको नाममा म त्यसलाई दूर गर्दछु प्रभु। साँच्चै नै प्रभु तपाईँ परमेश्वरले सुरुदेखि अनि अन्तिम घडीसम्म प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिँदै प्रभु सबै कुरा तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष अनि विजय चाहन्छु येशू तपाईँको उच्च अनि पवित्र नाममा, आमेन। हालेलुया। हुन्छ, अब के अरे सुरुको गीत सुन्नेछौँ हामी। अनि म पनि गाउनेछु अनि मेरो भाइले मलाई सहायता गर्नुहुनेछ। अनि यो सुरुको गीतलाई गाएर हामी यस प्रेयर लाइन सङ्गतिलाई सुरु गर्नेछौँ। हुन्छ, म यो समय मेरो भाइलाई दिँदछु।
ख्रिस्ट अभिवादन यहाँहरूलाई जय मसीह।
जय मसीह।
हुन्छ, यहाँ मैले यो गीत लिएर आएको छु, छमा छमा नाच्छु न भन्ने दुईजना दिदी र भाइ। मेरो नाम चाहिँ सोजेब लामिछाने हो र यो गीतलाई सुरु गर्न गइरहेको छौँ हामी। तपाईँहरूले सुनिदिनुहोस् र आशिषित हुनुहोस्। यही नै छ मेरो चाहना।
कस्तो माया बस्यो यो दिलैमा, कलवरीको माया बस्यो, ख्रीष्टको माया बस्यो, कलवरीको माया बस्यो, ओ ख्रीष्टको माया बस्यो।
धन्यवाद तपाईँहरूलाई सुनिदिनु भएकोमा र यो गीतले गर्दा तपाईँहरू आशिषित हुनुहुन्छ भन्ने मेरो विश्वास छ र परमेश्वरमा पनि मैले विश्वास गरेको छु र प्रभुलाई महिमा भएको होस्। कति हाम्रो गल्ती भयो होला तपाईँहरूले स्वीकारिदिनुहोस् र प्रभुमा पनि म क्षमा माग्दछु। यो गीतदेखि तपाईँहरू आशिषित हुनुभएको होस् भनेर विश्वास गर्दछु र यो गीत अब सबैलाई अब जय मसीह छ, यतिमै राख्छु म।
हुन्छ
जय मसीह।
हुन्छ, हामीले असल गीत है गाएका छौँ, प्रभुलाई महिमा भएको छ। हुन्छ, अनि छोरालाई प्रभुले आशिष गर्नुभएको छ। अनि यहाँहरूलाई धन्यवाद, तपाईँहरूले है सुनिदिनु भयो अनि साँच्ची नै प्रभुलाई महिमा भएको छ। हुन्छ, अनि विशेष गरेर आज परमेश्वरको उपस्थित हाम्रो माझमा छ है। अनि विशेष गरेर आजको दिनमा मैले विषय लिएर आएको छु, अनि दुईटा विषय लिएर आएको छु। अनि पहिलो विषय रहेको छ है, विशेष गरेर हामी हाम्रो जति पनि इसाईहरू छौँ है, इसाईहरू अनि जवानहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि अहिले यो अन्तिमको समयमा है विभिन्न कुराहरू अनि शैतानले चाहिँ मण्डलीमा एकदमै धेरै राज गरिरहेको छ है, एकदमै एक्टिभ भएर है, उसले हाम्रो परमेश्वरको छोराछोरी भन्दा पनि एक्टिभ भएर चाहिँ उसले मण्डलीभित्र नै काम गरिरहेको अवस्थाहरू छ है। हामी यसको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि साँच्ची नै यहाँनिर यो अन्तिमको दिनहरूमा देखिने है चिन्हहरू आज यहाँनिर हामी पाउँदछौँ। अनि दोस्रो तिमोथी 3:1-5 सम्म म पढेर तपाईँहरूलाई सुनाउनेछु। यदि तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले मसँग हेर्न सक्नुहुनेछ। यहाँनिर यस्तो लेखिएको छ है, यो बुझिराख कि आखिरी दिनहरूमा डर लाग्दा समयहरू आउनेछन्, किनकि मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने। साँच्ची नै आज विशेष गरेर हामीले हेर्ने हो भने हाम्रो यो मण्डलीभित्र नै यो कुराहरू भइरहेको अवस्थाहरू छ है। आफूलाई मात्र माया गर्ने अनि विशेष गरेर जतिजना लिडरहरू हुनुहुन्छ है, इभन पास्टरहरूमा पनि यो रुपियाँ पैसाको मोह छ है, एक प्रकारको। अनि घमण्डहरूले गर्दाखेरि अनि मण्डलीहरू फुटिरहेको अवस्थाहरू छ। हामी यसको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि जवानहरू है, जवानहरू अड्टी भएका छन् है, यहाँनिर यस्तो लेखिएको छ, अड्टी अनि अरूको बदनाम गर्ने है, आमा बाबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र। साँच्चै नै आज हामीले यस्तो कुराहरू पाइरहेका छौँ हाम्रो मण्डलीमा, हाम्रो परिवारमा। जुन परिवारमा एउटा श्रीमान श्रीमतीमा जुन प्रेम हुनुपर्छ, आज त्यो प्रेम नभएको कारण आज हामीले देख्न सक्छौँ संसारभरि नै है, प्रेम नभएको कारण उनीहरूको आज धेरै डिभोर्सहरू भइरहेको छ। आज उनीहरूको साँच्ची नै यस्तो कुराहरूले ठाउँ लिइरहेको छ साँच्ची नै। अनि हामी यसको निम्ति प्रार्थना गर्नेछौँ। अनि बैगुनी र अपवित्र अनि अस्वाभाविक प्रेम रहितका खुसी पार्न नसक्ने है, आज प्रेम रहितको भएको छ। अनि इभन साथी साथीमा है, छिमेकीमा, परिवारमा प्रेम छैन। त्यसै कारणले एकदमै अन्धकारमा आज गइरहेको अवस्थाहरू छ हाम्रो इसाईहरू। यसको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि अरूको देखावी गर्ने, दुराचारी, कोर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारले फुलिएका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने है। साँच्चै नै यहाँनिर पावलले तिमोथीलाई भनिरहेको छन् है, यस्तो अन्तिम दिनमा चाहिँ यस्तो हुनेछ भनेर। अनि साँच्ची नै आज यी कुराहरू जति पनि यहाँनिर 20वटा कुराहरू छ है, नराम्रा कुराहरू, यो प्राय यो सबै कुरा नै हामी मण्डलीमा पाउँदछौँ, हाम्रो इसाईहरूमा पाउँदछौँ है। अनि यस्तो नभएको होस् भनेर हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ कि उहाँले अनुग्रह गर्नुभएको होस् हाम्रो इसाईहरूमा। अनि यहाँनिर है भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्, यस्ता मानिसबाट अलग बस्छ भनेर है पावलले तिमोथीलाई भनिरहेका छन्। अनि साँच्चै नै धेरै छन् है जसले चाहिँ भक्तिको भेष लिने है तर शक्ति इन्कार गर्ने है, परमेश्वरलाई उनीहरू हेर्दाखेरि चाहिँ है साँच्चै नै भक्तिहीन जस्ता हुन्छन्, भक्ति गर्ने जस्ता हुन्छन् है, तर उनीहरू जुन परमेश्वरले दिनुभएको कुरा छ उनीहरू आज त्यो कुराहरू चाहिँ भइरहेको हुँदैन। अनि यस्ता शिक्षकहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। अनि यहाँनिर रोमी 1:21 यस्तो लेखिएको छ यहाँनिर, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिँदैनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकाम भए र तिनीहरूको मूर्ख मन झन अँध्यारो भयो। साँच्ची नै आज यो कुराहरूले ठाउँ लिएको कारण, यो जति पनि 20वटा नराम्रा कुराहरू छन् यो कुराहरूले ठाउँ लिएको कारण आज हाम्रो इसाईहरूमा, मण्डलीमा आज जुन परमेश्वरलाई दिनुपर्ने महिमा धन्यवाद आज उनीहरूले दिएका छैनन्, उनीहरूले चिन्दछन्। साँच्चै नै हामी परमेश्वरलाई चिनेरै हामीले ग्रहण गरेका छौँ होला है। अनि यहाँ त 22मा यस्तो लेखेको छ, बुद्धिमान छु भन्ने दाबी गरे तैपनि तिनीहरू मूर्ख भए। साँच्चै नै आज बुद्धिमान छु भन्छन् है, धेरै शिक्षकहरू हुन्छन् तर उनीहरू पैसाको लोभमा है अनि एउटा घमण्डको कारणले गर्दा उनीहरू मूर्ख भएका छन् अनि अन्धकारतिर गइरहेका छन्, अन्धकारतिर गइरहेका छन् है। अनि उनीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि यो विषयको लागि प्रार्थना गरिदिनु हुनको लागि म एक्रोन ओहायोबाट पवित्र दिदी तपाईँ लाइनमा हुनुहुन्छ अनि यो विषयको प्रार्थना गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद बहिनीलाई। यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्नेछौँ। हालेलुया। स्वर्ग अनि पृथ्वीका मालिक, जिउँदो अनि महान जीवित दयालु परमेश्वर पिता, हजुरलाई हामी प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद चढाउँदछौँ। प्रभु, जस्तो छौँ हामी त्यस्तै तपाईँको चरणमा आउँदछौँ। हाम्रो जीवनबाट भएको सबै अधर्म, गल्ती, पापहरूलाई येशू तपाईँको चरणमा ल्याउँदछौँ। हामीलाई क्षमा गर्नुहोस्। विशेष हामी प्रार्थना गर्छौँ प्रभु, यो सुन्दर समयमा फेरि पनि प्रभु तपाईँ परमेश्वरको उपस्थितिमा आफ्नो छोरीले राख्नुभएको विषयहरू तपाईँ परमेश्वर आज हामीले भन्नुभन्दा पनि अघि नै तपाईँ हाम्रो हृदयको सबै विचारहरू जान्नुहुने परमेश्वर तपाईँले जान्नुभएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, साँच्चै नै दोस्रो तिमोथी 3 अध्यायदेखि 5 पदसम्मको वचन अनुसार हामी तपाईँ परमेश्वरको उपस्थितिमा आइकन हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको चरणमा आएर साँच्चै नै प्रभुजी आजको दिनहरूमा प्रभु मण्डलीहरूमा विश्वासीहरूको बिचमा तपाईँको दास दासीहरूको बिचमा भएको सबै परिस्थितिहरू तपाईँ जान्नुहुन्छ परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले साँच्चै नै तपाईँको वचनमा भन्नुभए अनुसार प्रभु आज हामीलाई रुपियाँ पैसाको मोह गर्ने, घमण्डी हड्डी, अरूको बदनामी गर्ने प्रभु, अनि बाबाआमाको आज्ञा पालन नगर्ने यस्तो कुराहरू हुनबाट प्रभु तपाईँले हामीलाई बचाउनुहोस् प्रभुजी। हामी प्रार्थना गर्छौँ आफैलाई मात्रै प्रेम गर्ने प्रभु होइन, तर तपाईँ परमेश्वरको वचनले हामीलाई साँच्चै नै शत्रुलाई प्रेम गर्ने कुराहरू हामीलाई सिकाउनुहुन्छ। तर यो आखिरी दिनहरूमा यस्तो कुराहरू भइरहेको छ प्रभु। हामी प्रार्थना गर्छौँ तपाईँको चरणमा आइकन विशेष प्रभु सम्पूर्ण विश्वासी जनहरू तपाईँको दास दासीहरूमाथि तपाईँको अनुग्रह, तपाईँको निगाह रहेको होस् भनी हामी प्रार्थना गर्छौँ प्रभु। सबै मण्डलीहरूमा हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले नम्रताको जीवन एउटा दिनुहोस् तपाईँको जनहरूमाथि प्रभु। अनि साँच्चै नै अरूको बदनामी गर्ने होइन प्रभु, तर तपाईँको वचनको डर र भयको साथमा रहेर प्रभु प्रत्येक दिनको पाइलाहरूमा होसियारी साथ जीवन बिताउनको निम्ति सहायता गर्नुहोस्। आफैले आफैलाई जाँच्दै प्रभु तपाईँ चाँडै आउँदै हुनुहुन्छ, तपाईँको आगमनको लागि हामी आफैले आफैलाई तयार गर्नको निम्ति प्रभु तपाईँले सहायता गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। कसैलाई पनि रुपियाँ पैसाको मोहको कारणले गर्दा प्रभु उनीहरूको आत्मा नाश नभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। कसैको जीवनमा घमण्डको कारणले गर्दा उनीहरू पतन हुनु नसकेको हुन् प्रभु, हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता साँच्चै नै प्रभु तपाईँले तपाईँको जनहरूलाई, तपाईँको दासहरूलाई प्रभु, तपाईँलाई विश्वास गर्ने प्रत्येक विश्वासी जनहरूलाई प्रभु तपाईँले नम्रताको जीवन, आफूलाई मात्र प्रेम गर्ने होइन तर आफूभन्दा अरूलाई श्रेष्ठ ठानेर प्रभु साँच्चै नै तपाईँमा एउटा असल जीवन, नम्रताको जीवन जिउनको निम्ति सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद। आज हामी भक्तिको भेष लगाएर शक्तिलाई इन्कार गर्ने होइन प्रभु, तर हामी तपाईँबाट प्रभु साँच्चै नै आज तपाईँको डर र भयमा रहेर प्रभु आज तपाईँको सम्पूर्ण शक्तिलाई ग्रहण गर्दै प्रभु तपाईँलाई तपाईँको उपस्थितिमा मनपर्ने जीवन जिउनको निम्ति सहायता गर्नुभएको धन्यवाद प्रभु। आफ्नो छोरीले राख्नुभएको यो महत्त्वपूर्ण विषयलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ प्रभु। तपाईँको इच्छा अनुसार हामीलाई बनाउनुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ। यदि प्रभु साँच्चै नै अहिले पनि प्रभु यसरी कतिजना प्रभु आज पैसाको मोहमा परेर प्रभु साँच्चै नै आज आफ्नो जीवन बिताइरहनु भएको तपाईँको जनहरू, तपाईँको दासहरू हुनुहुन्छ भने हामी यस गरी प्रार्थना गर्छौँ प्रभु, प्रत्येकको हृदयलाई परिवर्तन गर्नुहोस् प्रभु। जे छ त्यसमा सन्तुष्टि र खुसी भएर बस्नको निम्ति तपाईँले सहायता गर्नुभएको होस् प्रभुजी। धन्यवाद तपाईँ परम प्रभुलाई चढाउँदछ प्रभु। हाम्रो प्रार्थना अर्जी बिन्ती तपाईँले सुन्नुभएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। सबै महिमा तपाईँलाई दिन्छौँ प्रभु। हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद दिँदै प्रार्थनामा आशिष अनुग्रह चाहन्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन।
आमेन। हुन्छ, प्रभुले आशिष गर्नुभएको होस् आफ्नो छोरीलाई। अनि हामीले परमेश्वरमा विषय हासिल गरेका थियौँ। साथै नै हाम्रो विषयलाई परमेश्वरले सुन्नुभएको छ अनि हाम्रो प्रार्थनालाई परमेश्वरले सुन्नुभएको छ। हुन्छ, अनि साँच्चै नै है आज हामी तयार हुनुपर्दछ। अनि यी नराम्रो कुराहरू है जति पनि यो आखिरी दिनमा हुने कुराहरू छ, यी सबै कुराहरू पुरा भइसकेको छ है। अब हाम्रो प्रभु येशू आउने दिनमा हामी आज उहाँको पर्खाइमा मात्र छौँ है। अनि हामी तयार हुनुपर्दछ कि मलाई लाग्छ है, मलाई विश्वास छ तपाईँहरू तयार हुनुहुँदैछ। अनि दिनदिनै है बाइबलको अध्ययन गरेर अनि यो कुराहरूलाई त्याग्दै है तपाईँहरू तयार भइरहनु भएको छ भन्ने विश्वास छ। अनि हुन्छ, अनि म अर्को विषयतर्फ जानेछु। अनि मैले अर्को विषय लिएर आएको छु कि यो जुलाई 9 तारिकदेखि 11 तारिकसम्म हुन गइरहेको भुटले समेत यो सम्मेलनको निम्ति हामी प्रार्थना गर्नेछौँ कि त्यहाँनिर महान परमेश्वरको काम भएको होस्। अनि त्यहाँनिर जुन नेपालबाट आउनुभएको छ है पास्टर, अनि उहाँहरूको साथमा परमेश्वर भएर अनि परमेश्वरको अभिषेकले भएर त्यहाँनिर उहाँहरूलाई चलाउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि त्यहाँनिर जुन मण्डलीलाई त्यो सबै कुराहरू दिएको छ है, त्यो मण्डलीमा सायद कति कुराको खाँचो छ होला। अनि जतिजना त्यहाँनिर अगुवाहरू, लिडर्सहरू हुनुहुन्छ, कति कुराहरू मिलाउनु पर्ने हुन्छ। अनि त्यति धेरै मानिसहरू जानुहुन्छ है, उहाँहरूलाई खुवाउनु पर्ने हुन्छ। अनि विभिन्न कुराहरू उहाँहरूले गर्नुपर्ने हुन्छ कि उहाँहरूलाई परमेश्वरले सहायता गर्नुभएको होस्। अनि त्यो सबै कुरा मिलाउनको निम्ति, अर्गनाइज गर्नको निम्ति प्रभुले सहायता गर्नुभएको होस् भनेर उहाँहरूको निम्ति हामी प्रार्थना गरिदिउँ। अनि विभिन्न है हाम्रो इसाई मण्डलीहरूमा कन्फरेन्सहरू, ट्रेनिङहरू भइरहेको छ, अनि त्यसको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। अनि विशेष गरेर प्रेयर लाइन सङ्गतिको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। प्रेयर सङ्गतिमा दिनदिनै परमेश्वरका छोराछोरी
कुन नम्बर यो चाहिँ यो अर्कै हो।
हाम्रो पास्टर सिजुको लागि प्रार्थना गर्नेछौँ कि आज उहाँले हामीलाई असल असल आज दिनदिनै असल असल खोरक परमेश्वरको वचनहरू खुवाइराख्नु भएको छ कि अझै आउँदो दिनहरूमा पनि उहाँले हामीलाई असल परमेश्वरको वचन सुनाउनु भएको होस् है। अनि परमेश्वरले अझै मात्रामा उहाँको अभिषेकले भर्नु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। जतिजना पास्टर लिडरहरू यो प्रेयर लाइन सङ्गतिमा लगइन गरेर आउनुहुन्छ कि उहाँहरूको परिवार, उहाँहरूको आत्मिक जीवन अनि उहाँहरूको सेवाकारीको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थनाको अगुवाई गरिदिनु हुनको लागि कोलम्बस ओहायोबाट लक्ष्मण लुम्जेललाई दिन चाहन्छु। दादा तपाईँ लाइनमा हुनुहुन्छ अनि यो प्रार्थनाको अगुवाई गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु।
हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको प्रेमिलो नाममा जय मसीह।
जय मसीह।
हुन्छ, आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गरौँ। प्रभुले अघि बढाइ नै राख्नुभन्दा अगाडि पनि प्रभुलाई थाहा छ, अनि हामी यो विषयको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, तपाईँहरू मेरो प्रार्थनामा संलग्न हुनुहोस्। स्वर्गमा विराजमान हुने परमेश्वर बुवा, हामी तपाईँलाई फेरि पनि यो सुन्दर रात्रिको समयमा येशू ख्रीष्टको नाममा धन्यवाद चढाउँदछौँ प्रभु। विशेष गरी तपाईँको छोरीले राख्नुभएको विषयको लागि तपाईँलाई धन्यवाद। जहाँ प्रभु त्यो तपाईँको सम्मेलन हुन गइरहेको छ, तपाईँको महिमाको लागि प्रभु त्यो आश्चर्यको कामहरू हुन गइरहेको छ। तपाईँको दासहरूलाई प्रभु त्यो नेपाल देशदेखि यो ठाउँमा ल्याउनु भएको छ, त्यतिकै ल्याउनु भएको छैन। त्यो दासहरूको जीवनमा तपाईँको ठुलो योजना छ प्रभु। त्यो योजनालाई यो ठाउँमा पुरा गर्नका लागि प्रभु तपाईँले त्यो दासहरूलाई चलाउनुहोस्। जुन ठाउँमा प्रभु त्यस्तो सेमिनार हुन गइरहेको छ, जहाँ जहाँबाट त्यहाँ मानिसहरू जान्छन्, सबैजना आत्मामा भरिनको लागि एकदम प्यासी भएर तिर्खाएर प्रभु त्यो ठाउँमा जाने योग्यको छोराछोरी तपाईँले बनाउनुहोस्। अहिले कतिजना प्रभु आज यात्रामा छन् त्यो ठाउँमा जानका लागि प्रभु, जुन 3 दिने सेमिनार भइरहेको छ भन्ने मैले सुन्नमा आएको छु। विशेष गरी प्रभु त्यो ठाउँमा तपाईँले नयाँ आत्मा र सत्यतामा डोर्याएर अगाडि बढ्ने शक्ति र सामर्थ्य तपाईँले त्यो छोराछोरीलाई प्रदान गर्नुहोस्। तपाईँको दासहरूदेखि प्रभु प्रार्थना गर्दछु, तपाईँले अचम्म तरिकाले त्यो दासहरूलाई प्रयोग गर्नुहोस्। अनि प्रभु तपाईँलाई धन्यवाद। त्यो ठाउँमा जुन आयोजक टिमहरू हुनुहुन्छ, जसले प्रभु त्यो कन्डक्ट गर्नुभएको छ, त्यो योजनाहरू बनाउनु भएको छ, त्यो सबै कुरा प्रभु गर्नका लागि तपाईँले त्यसमा चाहिने आर्थिक सहयोगदेखि लिएर बस्न, लाउन, खान सबै कुरामा तपाईँ येशूले फिलिपी 4:19 अनुसार हरेक खाँचो अभावलाई तपाईँ येशूको नाउँमा तपाईँले पुरा गरिदिनुहोस् त्यो ठाउँमा। अनि यसरी नै प्रभु अहिले विभिन्न ठाउँमा यसरी प्रभुको दासहरू आज विभिन्न ठाउँमा आएर सेवा सङ्गतिमा प्रभु यो समयहरू दिइरहनु भएको छ यो आजको दिनहरूमा। अनि विभिन्न ठाउँमा सेमिनारहरू भइरहेको छ। पिता हामी तपाईँलाई प्रार्थना गर्दछौँ, तपाईँले नयाँ नयाँ जोस तरङ्गहरू दिइरहनु भएको छ, नयाँ नयाँ वचनको प्रकाशहरू दिइरहनु भएको छ, नयाँ नयाँ अभिषेक दिइरहनु भएको छ। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद येशू राजा। जहाँ जहाँ स्थलको तपाईँको महिमा भइरहेको छ, अझै तपाईँले फल्दै फुल्दै र वृद्धि गर्दै लानका लागि तपाईँ येशूले सहायता गर्नुहोस् र अनुग्रह गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। येशू तपाईँ महान हुनुहुन्छ। विशेष गरी यो प्रायलाइन सङ्गतिको लागि प्रार्थना गर्दछु प्रभु, जुन सङ्गतिद्वारा धेरै मानिसहरूले आशिष पाइरहेका छन्, धेरै मानिसहरू चङ्गाइ भइरहेका छन्, धेरै मानिसहरू आत्मिक क्षेत्रमा अगाडि बढिरहेका छन्। स्वयं प्रभु मलाई पनि यो अवसर मिलेको छ आत्मिक क्षेत्रमा अगाडि बढ्नका लागि। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यो प्रायलाइन सङ्गति जसले इस्टाब्लिस गर्नुभयो प्रभु, प्रार्थना गर्दछु पास्टर शिवजीको लागि, हो छोरालाई प्रभु तपाईँलाई चाहिँ महान रूपले प्रयोग गर्नुहोस्। उहाँलाई तपाईँले अझै आत्मिक क्षेत्रमा अगाडि बढाउँदै लानमा सहायता गर्नुहोस्। भौतिक क्षेत्रमा, शारीरिक क्षेत्रमा, सबै कुरामा तपाईँले अझै तपाईँ महान रूपले तपाईँले प्रयोग गर्नुहोस् प्रभु। अझै संसारको विभिन्न कुनामा तपाईँको इच्छा भयो भने प्रभु विभिन्न ठाउँमा तपाईँले तपाईँको दासलाई प्रभु प्रयोग गर्नुहोस् भनेर हजुरसँग बिन्ती प्रार्थना गर्न चाहन्छु। अनि यो मिनिस्ट्रीलाई चाहिँ प्रभु तपाईँले एकदम फल्दै फुल्दै र वृद्धि गर्दै लानका लागि र शक्तिशाली रूपमा तपाईँले प्रयोग गर्नुहोस् यो मिनिस्ट्रीलाई प्रभु प्रार्थना गर्दछु। अझै नयाँ नयाँ तपाईँको छोराछोरीलाई यो सङ्गतिमा एटेन्ड हुनका लागि त्यो अवसरहरू, त्यो ढोकाहरू तपाईँले खोलिदिनुहोस् भनेर म हजुरसँग बिन्ती चढाउन चाहन्छु यो सुन्दर रात्रिको समयमा। यसो तपाईँलाई धन्यवाद। यसरी नै प्रभु आज संसारको विभिन्न कुरामा यस्तो सेवकाईहरू भइरहेको छ प्रभु, तपाईँले प्रत्येकलाई सहायता गर्नुहोस्। प्रत्येक छोराछोरीलाई एटेन्ड हुने अवसरहरू तपाईँले दिनुभएको होस्। कतिको बन्धनले गर्दा प्रभु त्यो ठाउँमा जान पाइरहेका छैनन् प्रभु, त्यो वचनहरू सुन्न पाइरहेका छैनन्। त्यो दुष्टको योजनाहरूलाई हामी नाश येशूको नाउँमा हटाउँदछौँ प्रभु। धन्यवाद तपाईँलाई यो सुन्दर समय दिनुभयो। यसरी प्रभु प्रायलाइन सङ्गतिमा बसेर तपाईँलाई समय दिने अवसर पाइएको छ। विशेष तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यो अवसर कतिले चाहेर पनि पाएका छैनन् प्रभु, ती व्यक्तिहरूलाई पनि तपाईँले यो अवसर दिनुभएको होस्। प्रत्येक ठाउँमा प्रभु यो प्रायलाइन सङ्गति फैलिन सकेको संसारैभरि फैलिन सकेको पिता म तपाईँलाई प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद।
सबै महिमा तपाईँ येशूलाई चढाउँदै विशेष गरी यस शनिबारको दिन प्रभु जुन सिन्सिनाटीमा वान डे कन्फरेन्स हुँदैछ प्रभु, जुन प्रभु दास नेपालबाट आउनुभएको छ त्यो दासलाई तपाईँले अहिले अभिषेक गर्नुभएको होस्। जहाँ जहाँबाट जानुहुन्छ त्यो ठाउँमा प्रभु तपाईँले त्यो छोराछोरीलाई आत्मामा तिर्खाएर भोक प्यास भएर जाने योग्यको छोराछोरी बनाउनुहोस् र त्यहाँ गएर तपाईँको महिमाले भरिएर, तपाईँको नयाँ अभिषेकले भरिएर, नयाँ ज्ञान र बुद्धिले भरिएर आउने योग्यको छोराछोरी तपाईँले बनाउनुहोस्। त्यो ठाउँमा तपाईँले अचम्मको कामहरू गर्नुभएको, जहाँ जहाँ यसरी सेमिनार भइरहेको छ, विभिन्न ठाउँमा भइरहेको छ प्रभु, सबै ठाउँमा तपाईँले अनुग्रह गर्नुभएको, सहायता गर्नुहोस्। धन्यवाद। सबै महिमा तपाईँ येशूलाई चढाउँदै अर्जी बिन्ती प्रार्थना तपाईँ येशूको हात लाग्दै प्रार्थनालाई आशिष अनुग्रह विजय चाहन्छु। मलाई सधैँभरि माया गर्नुहुने अनि मैले माया गर्ने जीवित अनि जिउँदो प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाममा आमेन। सबैलाई जय मसीह।
आमेन। जय मसीह सबैलाई।
जय मसीह। प्रभुको दासलाई धन्यवाद, प्रभुले आशिष गर्नुभएको होस्। साँच्चै नै हाम्रो विषयलाई प्रभुले सुनिसक्नु भएको छ अनि उहाँ आज हामीले भन्नुभन्दा अगाडि नै जान्नुहुने परमेश्वर हुनुहुन्छ है। अनि अब हामी यो बिचको गीतलाई सुन्नेछौँ अनि यो समय म लक्ष्य दादालाई दिन चाहन्छु। लक्ष्मण दादा, तपाईँ लाइनमा हुनुहुन्छ?
जय मसीह, जय मसीह।
जय मसीह।
आवाज सुन्नुभयो नि? ठिकै छ। फेरि पनि यहाँ सबैलाई ख्रीष्ट येशूको प्रेमिलो नाममा जय मसीह। हुन्छ, फेरि पनि परमेश्वरलाई महिमा भएको होस्। यो सुन्दर समय पाएको छु तपाईँहरूको माझमा प्रभुको महिमाको लागि एउटा गीत गाउन गइरहेको छु। आज घाँटीले साथ नदिए तापनि परमेश्वरले साथ दिनुहुन्छ। अलिकति त्यस्तो त्यस्तै छ घाँटी, हल्का हल्का झ्याप्प स्वरै कस्तो भइरहेको छ र पनि म प्रभुको महिमाको लागि एउटा गीत गाउनेछु। हुन्छ, तपाईँहरूले स्वर होइन शब्दलाई विचार गर्नुहोला। मेन कुरो चाहिँ जे भए पनि प्रभुको धन्यवाद भएको होस्। आउनुहोस्, म एउटा समाला गीत तपाईँहरूले सबैले जाने गीत म गाउनेछु, फरियामाथि चौबन्दी चोल्यो भन्ने। अनि हुन्छ, यो गीतलाई म गाउन गइरहेको छु, स्वीकार्नुहोस् है। फरियामाथि चौबन्दी चोली गजलु आँखैमा, घुमी घुमी नाचिदेऊ न, घुमी घुमी नाचिदेऊ न नि लै लै मादलुको समल भाकैमा, मादलुको समल भाकैमा। आहा हा हा आहा हा आहा हा आहा हा। बादलको माथि माथि उडिरहँ जस्तो लाग्छ, बादलको माथि माथि लै लै उडिरहँ जस्तो लाग्छ, हराइरहँ जस्तो लाग्छ, हराइरहँ जस्तो लाग्छ नि लै लै सँगै सँगै येशूको साथैमा, सँगसँगै येशूको साथैमा। आहा हा आहा हा आहा आहा हा। अनन्तको जीवन दिने परमेश्वरको वचन राम्रो, अनन्तको जीवन दिने लै परमेश्वरको वचन राम्रो, अटल अनि सत्य राम्रो, अटल अनि सत्य राम्रो नि लै लै, स्वर्ग राज्य छ नै रमाइलो, स्वर्ग राज्य कति रमाइलो। आहा हा हा आहा हा आहा हा आहा हा। फरिया माथि चौबन्दी चोली गाजलु आँखैमा, घुमी घुमी नाचिदेऊ न, घुमी घुमी नाचिदेऊ न नि लै लै, मादलुको समल भाकैमा, मादलुको समल भाकैमा। आहा हा आहा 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 आहा। हुन्छ, सबैलाई जय मसीह।
धन्यवाद। एकदमै सुमधुर आवाजमा उहाँले गीत गाएर गइसक्नु भएको छ अनि हामीलाई पनि आशिषित अनि आफू पनि आशिषित हुनुभएको छ है। परमेश्वरलाई महिमा भएको। अनि हुन्छ, अब यो मध्य भागमा आएको छ है वचनको समय। अनि म यो समय म पास्टर बाबालाई दिन चाहन्छु।
अनि धनी बहिनीले आफ्नो गवाही बाँड्नुहोस् अनि त्यसपछि म भजन बोल्छु।
ए हुन्छ पास्टर बाबा, हुन्छ। फेरि पनि सबैलाई जय मसीह।
जय मसीह।
म छोटो गवाही भन्न गइरहेको छु। अनि विशेष गरेर मैले प्रेयर लाइन सङ्गति द्वारा चाहिँ मैले आत्मिक जीवनमा आशिष पाएको कुराहरू म तपाईँहरूलाई बाँड्नेछु है। अनि विशेष गरेर प्रेयर लाइन सङ्गतिद्वारा मैले धेरै आशिष पाएको छु। अनि आत्मिकी दौडनमा दौडिनको निम्ति है प्रेयर लाइन सङ्गतिले मलाई धेरै सहायता गरेको छ। अनि परमेश्वरको उपस्थिति यो प्रेयर लाइन सङ्गतिमा भएको कारण साँच्चै नै आज महान महान काम भइरहेको छ है। बिमारहरू निको भइरहेको छ। अनि कतिजना तिर्सारा आउनुहुन्छ अनि परमेश्वरले उहाँहरू सबैलाई तृप्त पारिदिनुहुन्छ। अनि त्यसमध्ये म एकजना थिएँ है। प्रभुले मलाई म तृषित भएर है प्रेयर लाइन सङ्गतिमा आउँथेँ, साँच्चै नै उहाँले मलाई तृप्त पार्नु भएको छ। अनि म कतिचोटि प्रायः जस्तो म वचन सुन्न पाउँदिनँ अनि मण्डलीमा, कारण म सन्डे स्कुलको नानीहरूलाई म केही परमेश्वरको वचनहरू केही सिकाउने गर्दछु। यसै कारणले मैले सुन्न पाउँदिनँ अनि मलाई एकदमै धेरै दुःख लाग्थ्यो। तर मैले जुन यो प्रेयर लाइनको नम्बर चाहिँ मैले विकास दाईकोबाट मैले पाएँ उहाँहरूको थ्रुबाट, अनि यसरी लगइन गरेर बस्न थालेँ। अनि त्यस पश्चात मैले वचनहरू सुन्न पाएँ है। अनि धेरै उत्साहका कुराहरू जुन मैले खोजिरहेको कुराहरू मैले प्रेयर लाइन मार्फत मैले पाएँ। अनि म एकदमै धेरै आशिषित भएको छु। अनि पहिलेको जीवन र अनि अहिलेको जीवन हेरेर धेरै भिन्नता भएको छ है। अनि म एकदमै धेरै प्रभुमा अगाडि बढिरहेको छु। अनि विगतको दिनमा म एकदमै धेरै बिरामी भइरहेको अवस्थाहरू थियो कि मैले केही पनि खानुहुन्थेन, पानी पनि खानुहुन्थेन है। मलाई मुटु पोल्ने अनि रगत निक्लने गर्दथ्यो, तर त्यो हराएको छ। तर मलाई स्टिल भमिटिङ चाहिँ हुन्छ है। र पनि मलाई विश्वास छ परमेश्वरले एक दिन अवश्य नै उहाँको समयमा निको पार्नुहुनेछ। त्यो विश्वास प्रभुले मलाई दिनुभएको छ। अनि मलाई कुनै पनि त्यसमा वास्ता अनि फिक्री छैन। म त्यसमा कुनै पनि डराउँदिनँ, निरुत्साहित भएको छुइनँ। विशेष गरेर प्रभुको दास पास्टर बाबालाई म धन्यवाद दिँदछु। अनि उहाँलाई एकदमै धेरै भेट्ने इच्छा थियो कि प्रभुले भेटाइ पनि दिनुभयो है। उहाँबाट धेरै कुराहरू सिकेको छु मैले। अनि मैले धेरै कुराहरू एचिभ गरेको छु। अनि विशेष गरेर एउटा म यो आशिषलाई भन्दै अनि फेरि म यसमै म प्रार्थनाको विषय पनि भन्न चाहन्छु कि मेरो मण्डलीमा चाहिँ जुन परमेश्वरले चाहनुहुन्छ त्यो कुराहरू चाहिँ भइरहेको छैन अनि एकदमै धेरै स्लो भइरहेको छ। अनि कसैले है प्रचार पनि नगर्ने नि एकदमै कस्तो मलाई भित्रदेखि मलाई रुन आउँछ कि यस्तो भइरहेको छ। अनि यसको निम्ति प्रार्थना गरिदिनुहोस् कि आज मेरो जीवनद्वारा हाम्रो मण्डलीमा काम परमेश्वरले काम गर्नुभएको होस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि म एकदमै आत्मिक जीवनमा है म परमेश्वरको रास्तामा बढिरहेको छु, उहाँले मलाई बढाउँदै हुनुहुन्छ। अनि मेरो आत्मिक जीवनको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि मेरो परिवारको लागि, मेरो परिवारमा भएको सबैको आत्मिक जीवनको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि मेरो बाबा, विशेष गरेर मेरो बाबा हुनुहुन्छ, उहाँ विश्वास गर्नुभएको छैन। अनि उहाँको अब हाम्रो जस्तो नर्मल दिमाग पनि छैन, नर्मल माइन्ड छैन है। अनि प्रभुले जान्नुहुन्छ र पनि प्रभुले उहाँलाई त्यो विश्वास गर्ने हृदय दिनुभएको होस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस् मेरो बाबाको लागि। अनि मेरो भाइ जवान छ है, अनि कति कुराहरू उसले जान्दैन, उसलाई पनि अझै प्रभुको राज्यमा प्रभुले बढाउँदै लग्नु भएको होस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। मेरो आमा, अनि मेरो आमा बाबा नै डिसेबल हुनुहुन्छ, तर मेरो आमा प्रभु एकदमै धेरै अगाडि बढ्दै गइरहनु भएको छ कि मेरो आमालाई पनि प्रभुले धेरै चलाउनु भएको होस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि मेरो भाइ र म बाइबल स्कुल जाँदैछौँ पेन्सिल्भेनियाको पिट्सबर्गमा, पास्टर विनयको चर्चमा है। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् मेरो भाइ र मेरो निम्ति कि हामीले त्यहाँबाट असल कुराहरू एचिभ गरेर आउन सकेका हौँ है भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस् भन्दै। अनि प्रेयर लाइन सङ्गतिले चाहिँ मलाई यसरी आशिष गरेको छ। अनि साँच्चै नै मलाई मात्र होइन, विश्वास छ आज जतिजना आउनुहुन्छ प्रत्येकलाई तपाईँहरूलाई प्रेयर लाइन सङ्गतिले धेरै आशिष, यो प्रेयर लाइन सङ्गतिद्वारा तपाईँहरूलाई आत्मिकी क्षेत्रमा बढ्नको निम्ति धेरै सहायता गरेको छ भन्ने विश्वास छ है। आज मलाई मात्र होइन, तपाईँहरू प्रत्येकलाई, तपाईँहरू कतिजना हुनुहुन्छ होला, तपाईँहरूले कुनै समय पाएर है यसरी नै तपाईँहरूको आशिष बाँड्नुहोस् भन्दै म यो समय म यहीँ यो आशिषलाई म यहीँ राख्न चाहन्छु। अनि फेरि पनि सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
सर्वप्रथम येशू प्रभुको प्रेमिलो नाउँमा सबैलाई जय मसीह।
आजको प्रेयर लाइन सङ्गतिमा सहभागी हुनुभएका सम्पूर्ण ख्रिस्टीय जनहरूलाई हार्दिक स्वागत गर्दछौँ।
आउनुहोस्, सहभागी हुनुहोस्, आत्मिक जीवनलाई आशिषमय बनाउनुहोस्।
फिलिप्पी 4 अध्यायको 6 र 7 पदमा यस्तो लेखिएको छ, कुनै कुराको फिक्री नगर, बरु चाहेको हरेक कुराको लागि परमेश्वरलाई अन्तर्विन्ती र प्रार्थना गर, अनि प्रार्थना गर्दा परमेश्वरलाई धन्यवाद देऊ। परमेश्वरले दिएको शान्तिले तिमीहरूको मन र हृदयलाई येशू ख्रीष्टमा सुरक्षित राख्नेछ। शान्ति जो परमेश्वरले दिन्छन् यति महान हुन्छ कि हामी बुझ्न सक्दैनौँ।
यस प्रेयर लाइन सङ्गतिमा उपस्थित हुनुभएको सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।
अँध्यारोलाई हटाउन समाधानको उज्यालो बत्ती, अँध्यारोलाई हटाउन समाधानको उज्यालो बत्ती।
विविध विषयमा प्रार्थना गर्दै वचन सुन्न पाइने।
गीत कविता कथा गवाई प्रस्तुत गर्न मिल्ने।
विविध विषयमा प्रार्थना गर्दै वचन सुन्न पाइने।
आत्मिक जगतमा छुट्टै एउटा आशिषपूर्ण गति।
प्रकृतिको मूल फुटाउन प्रेरणा सङ्गति, यो प्रेरणा सङ्गति, यो प्रेरणा सङ्गति, यो प्रेरणा सङ्गति। आत्मिक यात्राको आशिषपूर्ण साथी यो हो प्रेयर लाइन सङ्गति।
सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह पास्टर।
जय मसीह। आज प्रेयर लाइन सङ्गतिमा उपस्थित हुनुभएको सबै परमेश्वरको दासहरूको लागि अनि सबै परमेश्वरको छोराछोरीहरूको लागि म प्रभुलाई धन्यवाद चढाउँदैछु। आजको प्रेयर लाइन सङ्गतिमा जो जति नयाँ आउनुभएको छ तपाईँहरूलाई पनि हामी प्रेयर लाइन सङ्गतिको तर्फबाट हार्दिक स्वागत गर्दैछु। हालेलुया। प्रभु हामी सबैलाई आशिष दिनुभएको हुन्। अनि विशेष गरी दानी बहिनीको लागि म प्रभुलाई धन्यवाद चढाउँदैछु। बहिनीको जीवनमा परमेश्वरले गर्नुभएको सबै भलाइहरूको लागि धन्यवाद। आजै प्रभुले प्रभु म आत्मिक जीवनमा अगाडि बढाउनु भएको हुन्। प्रभुको अनुग्रह अभिषेक दिएर प्रभुको नामको महिमाको निम्ति प्रभुलाई चलाउनु भएको हुन् भनेर म प्रभुलाई म प्रार्थना गर्छु। प्रभुले सहायता गर्नुभएको हुन्। प्रभुलाई महिमा होस्। विशेष गरी हाम्रो समय अगाडि गइसक्यो। अहिले हामी प्रभुको पवित्र वचन ध्यान गर्नुको लागि हिब्रू एब्रानीको पत्री पहला अध्याय पहले र दुई पद कृपया पढ्नुहोस्।
विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि पनि रच्नुभयो।
परमेश्वरलाई महिमा होस्। हामी एउटा सानो प्रार्थना गरेर प्रभुको वचन हामी ध्यान गर्नको लागि चाहन्छौँ। पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदैछु। तपाईँको रगतले मोल तिरेर किन्नु भएको तपाईँको नानीहरूलाई भिन्न भिन्न स्टेटबाट, भिन्न भिन्न घरबाट प्रभु तपाईँले तपाईँको उपस्थितिमा ल्याउनु भएको छ। यो आशिषको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदैछौँ प्रभु। विशेष गरी पवित्र परमेश्वर, तपाईँको पवित्र वचन हामीलाई सिकाउनुहोस्, वचनको गहिराईमा हामीलाई डुबाउनुहोस्। कारण प्रभु हामी एकदम आखिरी दिनहरूमा जीवन बिताइरहेको छ। हजुरको आगमन एकदम नजिकै छ प्रभु। जो जति यस प्रेयर लाइन सङ्गतिको भित्र तपाईँले ल्याउनु भएको छ, तपाईँको नानीहरूलाई तृप्त पार्ने परमप्रभु तपाईँ नै हुनुहुन्छ। सबै प्राणीहरूलाई भोजन दिने परमप्रभु तपाईँ नै हुनुहुन्छ प्रभु। तिर्काएकोहरूलाई, भुकाएकोहरूलाई प्रभु तृप्त पार्ने परमप्रभु तपाईँ नै हुनुहुन्छ। आज रात पनि, रातिको समयमा पनि तपाईँ हाम्रो माझमा हुनुहुन्छ। हामीलाई तृप्त पार्नुको निम्ति हामीलाई चाहने वचनहरू दिएर प्रभुको हालेलुया छोराछोरीहरूलाई सहायता गर्नुहोस् प्रभु, तृप्त पार्नुहोस्, तपाईँको नामलाई उचाल्नुहोस्। म आफैलाई स्वयं तपाईँको पवित्र हातमा सुम्पिदिन्छु प्रभु। तपाईँलाई बोल्नुभएको हुन्। प्रभुको वचन बुझ्नको लागि अनुग्रह दिनुभएको हुन्। वचनको विरोध काम गर्ने सबै अन्धकारका शक्तिहरूलाई प्रभु येशू ख्रीष्टको नाममा हालेलुया इन्कार दिन्छु प्रभु, सहायता दूर गर्नुहोस्। तपाईँको पवित्र उपस्थिति तपाईँको नानीहरू बसेको ठाउँहरूमा दिनुहोस् प्रभु। धन्यवाद प्रार्थना सुन्नुभएको कारणलाई येशूको नाममा माग्ने सुनो पिता, ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
प्राचीन कालमा हाम्रो पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। तर यी आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नु भएको छ।
पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। प्रभुलाई महिमा होस्। जुन पुत्रद्वारा पिता परमेश्वर सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभएको थियो, जुन पुत्रद्वारा पिता परमेश्वरले समस्त सृष्टि रच्नु पनि भएको थियो, त्यो पुत्रद्वारा यस आखिरी दिनहरूमा परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। प्राचीन कालमा परमेश्वर अगमवक्ताद्वारा भिन्न भिन्न किसिमले मानिसहरूको सँग बोल्नु भएको थियो, तर समयको पूर्णतामा पिता परमेश्वर आफ्नो पुत्रलाई यी संसारमा पठाउनु भयो अनि आफ्नो पुत्रद्वारा उहाँ बोल्नुभयो। अहिले त्यही पुत्र प्रभु येशू ख्रीष्ट दुई अथवा तीनजना मेरो बीचमा जहाँ भेला हुनेछन् तिमीहरूको बीचमा म आएर तिमीहरूको सँग म बोल्नेछु, तिमीहरूलाई म आशिष दिनेछु भन्नुभएको उहाँको प्रतिज्ञा अनुसार त्यही पुत्र आत्माद्वारा अहिले यस प्रेयर लाइन सङ्गतिमा हामीसँग बोलिरहनु भएको छ। प्रभुलाई महिमा होस्। अनि यस पुत्रद्वारा पिता परमेश्वर हामीसँग यस आखिरी दिनहरूमा बोल्दै हुनुहुन्छ, बोलिरहनु भएको छ। बितेको दिनहरूमा कतिचोटि हामीसँग बोल्नु भएको थियो। अहिले पनि आउने दिनहरूमा प्रभुको आगमन ढिलो भयो भने आजै उहाँ हामीसँग बोल्नको लागि इच्छा गर्नुभएको छ। प्रभुलाई महिमा होस्। अहिले यस घडीसम्म प्रभु आउनु भएको छैन। यति समयसम्म जुन वचन हाम्रो उद्धारकर्ता मुक्तिदाता हाम्रो दुल्हा आफ्नो मानिसहरूको बीचमा आएर बोलिरहनु भएको छ, त्यो सबै वचन हामी एकदम होसियारसित हामी सुन्नको लागि, ध्यान गर्नको निम्ति, त्यो वचन अनुसार हामी जीवन बिताउनको निम्ति हाम्रो जीवनलाई हामी एकदम समर्पण गर्ने एकदम जरुरी छ। प्रभुलाई महिमा होस्। इब्रानीको पत्री 2 अध्यायको पहले पदमा यदि हामीलाई ध्यान सित सुनिएन भने, ध्यान लगाएर प्रभुको वचनमा हाम्रो कान लगाएन भने के हुन्छ भनेर फेरि यो पत्रमा यस वचनमा हामी पढ्न सक्छौँ। 2 अध्यायको पहले पद।
यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिर जानेछौँ।
आमेन। यहाँ फेरि पनि पवित्र वचन हामीसँग एउटा चेतावनीको रूपमा बोल्नु भएको छ। यसकारण जे सुनेको छौँ त्यसमाथि हामीले अझै बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट, सुनेको कुराबाट, पुत्र हामीसँग बोल्नु भएको कुराबाट बहकिएर जानेछौँ। परमेश्वरलाई महिमा होस्। एकदम होसियार साथ जुन पिता परमेश्वरले आफ्नो पुत्रलाई पठाएर हामीसँग बोल्दै हुनुहुन्छ, त्यो वचन एउटा कानले सुनेर अर्को कानले छोडेर त्यो वचन अनुसार हाम्रो जीवनलाई हामी परिवर्तन गर्न सकेको छैन भने हाम्रो यस आत्मिक जीवनमा हामीलाई कुनै लाभ छैन। प्रभुलाई महिमा होस्। हामी स्वर्गमा पुग्ने छैन। प्रभु येशूले भन्नुभएको थियो, मलाई प्रभु प्रभु बोल्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्ने छैन, तर स्वर्गमा रहनुहुने पिता परमेश्वरको इच्छा गर्नेहरू मात्र स्वर्ग राज्यमा पुग्नेछन्। प्रभुलाई महिमा होस्। त्यसकारण जुन पुत्रद्वारा परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ, त्यो वचन हामी अझै बढी ध्यान दिएर हामी त्यो वचन अनुसार जीवन बिताउनको लागि हाम्रो जीवनलाई यस दिनहरूमा हामी समर्पण गरौँ। हालेलुया। प्रभुलाई महिमा होस्। नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। प्रभुलाई महिमा होस्। हामी बहकिएर जाने झुन्डमा होइन, विश्वास गरेर अगाडि आत्मिक जीवनमा अगाडि बढ्ने झुन्डमा, पछाडि हट्ने झुन्डमा होइन, बहकिएर जाने झुन्डमा होइन, विश्वास गरेर हामी अगाडि जाने झुन्डमा।
हुनको लागि परमेश्वर चाहनुहुन्छ। हालेलुया। यस परमेश्वरको पवित्र वचन सुन्ने परमेश्वरको छोरा, परमेश्वरको छोरी, बितेको दिनहरूमा तिमी सुनेको वचन अनुसार तिम्रो जीवनलाई तिमी परिवर्तन गर्नुभएको थियो। परिवर्तन गर्नको लागि आफ्नो जीवनलाई समर्पण गर्यो। एकछिन हामी आफैलाई जाँच्ने एकदम असल छ, यस एकदम जरुरी छ। प्रभुलाई महिमा होस्। 10 अध्यायमा, हिब्रानीको पत्री 10 अध्यायमा अर्को एउटा वचन पवित्र आत्मा मलाई याद दिलाउँदैछ। हालेलुया। प्रभुलाई महिमा होस्। 10 अध्याय पल्ट्नुहोस्। 10 अध्याय 28 देखि, सरी 35 देखि पढ्नुहोस्,
त्यसकारण आफ्नो यो भरोसा नत्याग, जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ।
पढ्नुहोस्, पढ्नुहोस्।
किनकि अब एकैछिनमा आउनु हुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौ। आमेन।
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 यस झुन्डमा, दिस 39 पदमा लेखिएको झुन्डमा म र तपाईँहरू हुनुपर्छ। बढी ध्यान दिएर हामी जीवन बिताएन भने जुन वचन परमेश्वर हामीलाई सुनाउँदैछ त्यो वचन अनुसार हामी जीवन बिताएन भने हामी परमेश्वरको उपस्थितिबाट हामी टाढा जानेछन्। हामी 2 अध्यायमा पढेको जस्तो हामी भत्किएर हामी जान सक्छौँ, पछाडि हट्न सक्छौँ। प्रभुलाई महिमा होस्। 27 पदमा, किनकि अब एकैछिनमा आउनु हुने चाहिँ आउनु हुने हुनेछ र बियालो गर्नुहुने छैन, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। प्यारा परमेश्वरको नानी, तिम्रो जीवनमा विश्वासबाट पछि हटेको अवस्था महसुस गर्दैछ, पछि हटेको अवस्था महसुस गर्दैछ। पवित्र आत्मा तिमीसँग बोल्दैछ, तिमी पछि हट्नुको लागि होइन। आज परमप्रभुको वचन सुनेर जुन वचनहरू परमप्रभु तिमीसँग बोलिरहनु भएको छ त्यो वचनको माथि आज ध्यान दिएर तिमी पछि हटेर जानको लागि होइन, तिमी तर पछि हट्ने र विनाश पारिनेहरू मध्येको होइन, तर विश्वास गरी बचाएकोहरू मध्येको हो। प्रभुलाई महिमा होस्। आज आमेन, तिम्रो सबै पछि हटेको अवस्थालाई प्रभु चङ्गाई दिनको लागि चाहनुहुन्छ, प्रभु निको पार्नको लागि चाहनुहुन्छ। सायद कोही पनि देखेको छैन, तर तिम्रो हृदयको भित्रदेखि तिमी परमेश्वरको प्रेमबाट टाढा गएको अवस्थालाई पवित्र आत्मा हेर्दै हुनुहुन्छ। Praise the Lord. त्यो पवित्र आत्मा तिमीलाई अगाडि बोलाउँदै हुनुहुन्छ। आमेन। मेरो छोरा, मेरो छोरी, तिमी पछाडि हट्नको लागि होइन, तिमी भत्किएर जाने झुन्डमा होइन, तिमी विश्वास गरेर अनन्त जीवन प्राप्त गर्ने झुन्डमा, प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा उडालिए जाने झुन्डमा हुनको लागि तिमीलाई तयार पार्नको निम्ति परमेश्वर चाहनु भएको छ। हालेलुया। Praise the Lord. प्रभुलाई महिमा होस्,
बोल्यो, एक्सरे फोन एक्सरे भएन, ट्राई गर्ने, एक्सरे गर्ने, एक्सरे गरेपछि अनि।
Praise God.
प्रभुलाई महिमा होस्। यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, हालेलुया, जसको कान छ, जसको सुन्ने कान छ त्यसले सुनोस्। प्रभुलाई महिमा होस्। हामी यो विषयदेखि हामी ध्यान गरिरहेको छु। हामी 2 हप्तादेखि यो विषय हामी सुरु गरेको, अहिले पनि यसको बाँकी भागहरू हामी ध्यान गर्नको लागि चाहन्छु। जसको सुन्ने कान छ त्यसले सुनोस्, कारण अन्त्य दिनहरूमा पिता परमेश्वर आफ्नो पुत्रद्वारा हामीसँग बोलिरहनु भएको छ, बोल्दै हुनुहुन्छ। प्रभुलाई महिमा होस्। गएको हप्तामा प्रेरित यूहन्ना, सरी, पानीको बप्तिस्मा दिने यूहन्नाको विषय प्रभु येशू बोल्नु भएको थियो। त्यसपछि येशूले बोल्नु भएको जसको सुन्ने कान छ त्यसले सुनोस् भनेको कुरामा हामी अलिकति ध्यान गरेको थियो। आज अर्को एउटा विषय प्रभुले बोल्नु भएको मत्तीको सुसमाचार 13 अध्यायको 9 पद कृपया पढ्नुहोस्। मत्तीको सुसमाचार 13 अध्यायको 9 पद।
जसको कान छ त्यसले सुनोस्।
आमेन। प्रभुलाई महिमा होस्। यहाँ पनि मत्तीको सुसमाचार 13 अध्यायको 9 पदमा येशू त्यही शब्द फेरि बोल्नु भएको छ, जसको कान छ त्यसले सुनोस्। यस वचनको माथिको वचनहरूमा हामी 13 अध्याय पहिलेदेखि हामी पढ्यो भने प्रभु येशूबाट उखान बोल्नु भएको थियो, दृष्टान्त। येशू प्रभु एउटा दृष्टान्तद्वारा मानिसहरूको सँग स्वर्ग राज्यको बारेमा बोल्नु भएको कुरा हामी माथिको वचनमा हामी पढ्न सक्छौँ। 3 पददेखि छिटो पढ्नुहोस्, 3 पददेखि।
उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एउटा बिउ छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आएर तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्।
आमेन। एकदम परमेश्वरको नानीहरूको निम्ति एकदम महत्त्वपूर्ण, एकदम इम्पोर्टेन्ट भएको एउटा कुरा प्रभु येशू यहाँ बोल्नु भएको छ। यो कुरा हामी बुझ्न सकिएन भने हामी प्रभुको आगमनमा जान सक्दैन, स्वर्ग राज्यमा पनि पुग्न सक्दैन। प्रभुलाई महिमा होस्। प्रभु हामी बुझ्ने मानिसहरू उहाँले बोल्नु भएको कुरा बुझोस् भनेर दृष्टान्तद्वारा बोल्नुहुन्छ, दृष्टान्तद्वारा। हामी सबैलाई यो कुरा हामी सुन्न बेलामा, पढ्न बेलामा एकदम बुझ्नको लागि हामी बुझ्न सक्छौँ। कारण हामी नेपालमा, भुटानमा ठाउँमा हामी बस्ने बेलामा यो कामहरू हामी गरेको व्यक्ति हो। हामी खेतमा बिउ छरेर कति हामी कामहरू हामी गरिरहेको थियो। त्यस कारणले एकदम राम्रो प्रकारले यो कुरा हामी बुझ्न सक्छौँ। अनि येशू प्रभु एकजना बिउ छर्ने मानिसको बारेमा एउटा दृष्टान्त बोल्नुभयो। त्यसको अर्थ हामी 18 पददेखि येशू त्यो दृष्टान्तको अर्थ खोलेर बोल्नु भएको कुरा हामी पढ्न सक्छौँ। आज यस दृष्टान्तको अर्थ हामी अलिकति आजै बुझ्नको लागि चाहन्छु। अनि यो कुरा आज बुझेर हाम्रो जीवनलाई हामी यस वचन अनुसार हामी परिवर्तन गर्नको लागि पवित्र आत्मा चाहनुहुन्छ। हामी आफ्नो जीवनलाई पनि हामी समर्पण गरौँ। प्रभुलाई महिमा होस्। 18 पददेखि पढ्नुहोस् यस दृष्टान्तको अर्थ।
बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परी आउने बित्तिकै त्यो पछि हट्छ। काँडाहरूमा छरिएका चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
किन प्रभु दृष्टान्तद्वारा कुरोहरू बोल्दै हुनुहुन्छ? चेलाहरू येशू ख्रीष्टको सँग सोधेको थियो। अनि 10 पदमा पढ्नु बेलामा अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूको सँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? एउटा प्रश्न उहाँहरूले सोध्यो। 11 पदमा उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यको रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। यहाँ तिमीहरू र तिनीहरू दुईटा झुन्डलाई हामी हेर्न सक्छौँ। येशूले भन्नुभयो, किन दृष्टान्तद्वारा म बोल्दैछ, यसका कुरा यही छ, तिमीहरूलाई चाहिँ स्वर्ग राज्यको रहस्यहरूको ज्ञान दिनुभएको छ अरे, दिएको छ अरे। र स्वर्ग राज्यको रहस्य खोलेर दिनुपर्छ हामी, विशेष गरी विश्वासीहरू, परमेश्वरका दासहरू, स्वर्ग राज्यको रहस्य हामी खोलेर दिनुपर्छ। त्यो तिमीहरूलाई दिएको छ अरे, प्रभुलाई महिमा होस्, तर तिनीहरूलाई दिएको छैन। अविश्वासीहरूलाई अनि राम्रो प्रकारले विश्वासमा आएर पनि जीवन नबिताउनेहरूलाई पनि यो कुरा पाउँदैन। विश्वास योग्य भएर परमेश्वरको उपस्थितिमा बस्ने परमेश्वरका नानीहरूलाई स्वर्ग राज्यको रहस्यको कुरा बोल्नको लागि ज्ञान दिनुहुन्छ। प्रभुलाई महिमा होस्। अनि किनकि जससँग छ त्यसलाई दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। प्रभुलाई महिमा होस्। यसकारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दैछु। प्रभुलाई महिमा होस्। सो प्रभु येशू ख्रीष्ट दृष्टान्तमा बोल्नेको कारण यही हो, किनभने तिनीहरूले हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। सो सुन्नेहरू राम्रो प्रकारले बुझोस् भनेर प्रभु येशू ख्रीष्ट दृष्टान्तद्वारा मानिसहरूको सँग बोल्नुहुन्छ, हामी सबै बुझौँ भनेर। प्रभुलाई महिमा होस्। अनि 16 पदमा हामी 17 पदमा पढ्ने बेलामा प्रभु येशू फेरि एउटा कुरा बोल्नु भएको छ, तिमीहरूको आँखा धन्य हुन् किनकि तिनले देख्दैछन्, तिमीहरूको कान धन्य हुन् किनकि तिनले सुन्छन्। साँच्चै म तिमीहरूलाई भन्दैछु, तिमीहरूले देखेको कुरा धेरै अगमवक्ताहरूले र धर्मी जनहरूले हेर्न उत्कट इच्छा गरेथे तर देखेनन्, अनि तिमीहरूले सुनेको कुरा सुन्न उत्कट इच्छा गरेका थिए तर तिनीहरू सुन्न पाएनन्। प्यारा परमेश्वरका नानीहरू, जुन पवित्र वचन प्रभु येशू बोल्नु भएको वचन अहिले पवित्र आत्मा फेरि पनि हामीले डोर्याएर सुनाउँदै हुनुहुन्छ, यो सुन्ने हाम्रो कान कति धन्यको हो भनेर प्रभु येशू बोल्नु भएको थियो। हालेलुया। यो कुरोहरू हेरेर पढ्ने हाम्रो आँखा प्रभु हामीलाई दिनुभएको छ। यो हेर्नको निम्ति धेरै अगमवक्ताहरूले, धेरै परमेश्वरको सन्तजनहरू कोसिस गरेको थियो, उनीहरू उनको इच्छा गरेको थियो, तर उनीहरूलाई हेर्नको लागि पनि पाएनन्, उहाँहरूलाई सुन्नको लागि पनि पाएको छैनन्। तर हामीलाई यी अन्त्य दिनहरूमा यो कुरा सुन्नको निम्ति, यस कुरा पढ्नको निम्ति असल आँखा प्रभु दिनुभएको छ, कान दिनुभएको छ। प्रभु हामीलाई यति धन्य व्यक्तिहरू बनेर चुन्नु भएको छ। प्रभु हामीलाई दिनुभएको प्रभुको यो महान योजनाको लागि हामीलाई बोलाउनु भएको कारणले, हामीलाई एउटा धन्य अवस्थामा प्रभु ल्याउनु भएको कारणले फेरि पनि हामी सबै दुईटा हात माथि उचालेर फोन सम्हाल्नुहोस्, हात माथि उचालेर हामी प्रभुलाई एकछिन हामी महिमा दिनुहोस्। हालेलुया, प्रेज the Lord. हामी धन्यको हुन्, हामी धन्यको हुन्, हामी सबै धन्यको हुन्। हालेलुया। प्रभुले बोल्नुभएको छ, तिमीहरूले सुनेको कुरोहरू, तिमीहरूले देखेको कुरोहरू सुन्नको लागि, देख्नको लागि कति अगमवक्ताहरूले, पुरानो नियमका सन्तानहरूले उल्कोट इच्छा गरिरहेको थियो, तर तिनीहरूले त्यो धन्यको अवस्था पाएको थिएन। तर हामी कति धन्यको हुन्। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया।
प्रभुलाई महिमा होस्। अनि यो दृष्टान्त प्रभु येशू खोलेर दिनुभयो। सी, बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ, तर त्यसको हृदयमा जे झरिएको थियो सो खोसेर ले जान्छ। यो बिउ चाहिँ परमेश्वरको वचन हो। बिउ चाहिँ परमेश्वरको वचन हो। प्रभुलाई महिमा होस्। हामी वचन सुन्नको लागि प्रत्येक मङ्गलबारमा, बिहिबारमा प्रेयर लाइन सङ्गतिको भित्र हामी लगइन गरेर आउँदैछ। आइतबारमा मण्डलीमा गएर प्रभुको पवित्र वचन हामी सुन्दैछ। अनि अरू गरिलो सङ्गतिमा प्रभुको वचन हामी सुन्नको लागि जान्छ। हामी कसरी जान्दैछ? आज यस प्रेयर लाइन सङ्गतिको भित्र आउनुभन्दा अघि नै कसरी तपाईँहरू तयार पाएर प्रार्थना गरेर प्रभुको वचन सुन्नको लागि आएको थियो, आउनुभएको थियो? आजसम्म यस्तो प्रकारको एउटा अनुभव हाम्रो जीवनमा छैन भने आज पवित्र आत्मा हामीलाई सिकाउँदै हुनुहुन्छ। परमेश्वरको वचन सुन्नुभन्दा अघि नै यस बिउ परमेश्वरको वचन हाम्रो हृदयमा परमेश्वर हाल्नको लागि, छर्नको लागि उहाँ चाहनुहुन्छ। त्यसभन्दा अघि नै हाम्रो हृदयलाई हामी तयार पार्नुपर्छ। हाम्रो जीवनलाई हामी तयार पारेर मात्र प्रभुको वचन सुन्ने, नत्र कुनै लाभ छैन। म दो तीनवटा वचन तपाईँहरूले पढेर सुनाउनको लागि चाहन्छु। हालेलुया, आमेन। यर्मिया 4 अध्यायको 3 पद पढ्नुहोस्। यर्मिया 4:3।
यहूदियाका मानिसहरू।
यहूदाका मानिसहरू र यरूशलेमलाई परमप्रभु यसो भन्नुहुन्छ, म तिमीहरूका बाँझो भूमिलाई डल्लाफोर र काँडाहरूका बीचमा नछर।
सी, तिमीहरूको बाँझो भूमिमा तल्ला फोहोर र काँडाहरूको बीचमा नछर। हालेलुया। त्यो हाम्रो काम पनि हो, परमेश्वरका दासहरूका काम पनि हो। आफैले यो काम गर्नुपर्छ। परमेश्वरका दासहरू पनि हामी प्रभुको वचन प्रचार गर्नुभन्दा अघि नै, प्रभुको वचन सुन्नुभन्दा अघि नै सुन्नेहरू हाम्रो वचन हाम्रो हृदयलाई तयार पारेर मात्र आएर प्रभुको वचन सुन्ने। परमेश्वरको दासहरू प्रभुको वचन प्रचार गर्नुभन्दा अघि नै प्रभुको उपस्थितिमा बसेर प्रार्थना गरेर प्रभु जो जति तपाईँको नानीहरू आएर प्रभुको वचन सुन्दैछ उहाँहरूको हृदयलाई यस वचन नबुझोस् भनेर यस संसारको ईश्वरले अन्ध तुल्याएको हृदयलाई, संसारिक कुराले भरेको हृदयलाई प्रभु येशू ख्रीष्टको नाममा त्यो हृदयलाई म शुद्ध पार्नको लागि चाहन्छु। प्रभु तपाईँको पवित्र वचन मानिसहरू सुन्न बेलामा कुनै दुष्ट शैतानका शक्तिहरू त्यसको विरोध काम नगरोस्। हालेलुया, प्रभुलाई महिमा होस्। हामी यस्तो प्रकारले हामी प्रार्थना गरेर तयार पारेर मात्र वचन हामी जुन बिउ छ त्यो हामी जर्नुपर्छ। प्रभुलाई महिमा होस्। अनि आमोसको पुस्तक, होसेयाको पुस्तक 10:12 पद पढ्नुहोस्। होसेया 10:12 पद।
आफ्ना निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर। तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ।
आमेन।
आमेन।
तिमीहरूको बाँझो जमिन जोत जोतेर मात्र त्यत्तिकै प्रभुको वचन हामी सुन्ने होइन। हाम्रो त्यो जमिन भनेपछि हाम्रो हृदय हो। हृदयलाई तयार पारेर मात्र हामी प्रभुको वचन सुन्ने, नत्र जुन उद्देश्यका सँग परमेश्वर वचन पठाउनुहुन्छ त्यो उद्देश्य हाम्रो जीवनमा पुरा हुने छैन। प्रभुलाई महिमा होस्। प्रभु एउटा उद्देश्यका साथ हामीसँग बोल्नुहुन्छ, एउटा उद्देश्यका सँग उहाँको वचन उहाँ पठाउनुहुन्छ। यशायाहको पुस्तक 55 अध्याय, यशायाहको पुस्तक 55 अध्याय 8 पददेखि पढ्नुहोस्, 8, 9 र 10 पद।
किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ।
किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्।
जसरी आकाश पृथ्वीभन्दा अल्को छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्को छ। जसरी बिउ र वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यसैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। त्यसरी नै मेरो मुखबाट निस्किएको मेरो वचन पनि हुनेछ। म त्यो मकहाँ व्यर्थ फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ।
आमेन।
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 जुन कामको निम्ति म वचन पठाउँदैछ त्यो वचन त्यसले त्यो सफल हुनेछ। सो जुन कामको निम्ति परमेश्वर आफ्नो वचन पठाउनुहुन्छ त्यो वचन भएको त्यो बिउ हाम्रो हृदयमा पठाउनुहुन्छ, त्यो समयमा हाम्रो हृदयलाई हामी तयारीको अवस्थामा राखेन भने हामी जुन उद्देश्यका सँग परमप्रभु पढाउनुहुन्छ त्यो उद्देश्य पुरा हुने छैन अरे। कुन उद्देश्य हो? कुन उद्देश्यका सँग पढाउनुहुन्छ थाहा छ? त्यो 8 पदमा लेखिएको छ। कारण परमप्रभु भन्नुहुन्छ किनकि मेरो विचारहरू तिमीहरूको विचार होइनन् र तिमीहरूको चाल मेरो चाल होइनन्। परमप्रभु भन्नुहुन्छ जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अग्लो छन्। सी, कुन उद्देश्यले परमप्रभु वचन पढाउनुहुन्छ थाहा छ? म र तपाईँहरू पर हाम्रो विचारलाई छोडेर, हाम्रो बाटोलाई छोडेर परमेश्वरको विचारमा आउनको निम्ति, परमेश्वरको बाटोमा आउनको निम्ति प्रत्येक दिन उहाँ हामीलाई वचन दिनुहुन्छ। हालेलुया,
हालेलुया।
प्रभुलाई महिमा होस्। त्यो कुरा हामी पहिला बुझ्ने। फेरि पनि तपाईँहरू फेरि यो सङ्गति सकेपछि यो वचनहरू राम्रो प्रकारले फेरि पढ्नुहोस्, 8 देखि 11 पदसम्म। हामी कति वचन सुनेर पनि फेरि पनि हामी हाम्रो आफ्नो बाटोमा हिँडिरहेको छ। कति वचन हामी सुने तापनि आफ्नो विचारमा हिँडिरहेको छ। आफ्नो विचार छोडेर परमेश्वरको विचार के हो, त्यो परमेश्वरको विचार वचनबाट हामीलाई प्रकट गर्नुहुन्छ। परमेश्वरको बाटो वचन हामीसँग बोलेर हामीलाई देखाउनुहुन्छ। तर अहिलेसम्म हामी याद गर्नुहोस्, कतिचोटि प्रभु हामीलाई बाटो देखाउनु भयो, उहाँको विचारहरू हामीलाई सुनाउनु भयो, तर पनि हामी आफ्नो बाटोलाई छोडेर, आफ्नो विचारलाई छोडेर हामी प्रभुको बाटोमा हामी आउन सकेको छैन। आजै हामी आफ्नो बाटोमा, आफ्नो विचारमा हामी हिँडिरहेको छ। एउटा कुरा प्रभुको नाम हामी लिँदैछ, आइतबारको सङ्गतिमा जाँदैछ, गेरिलो सङ्गतिमा जाँदैछ, प्रेयर लाइन सङ्गतिको भित्र पनि आउँदैछ, तर आफ्नो बाटो आफ्नो विचार अहिलेसम्म हामी छोड्न सकेको छैन भने पवित्र आत्मा दुखित हुनुहुन्छ। हालेलुया, प्रेज the Lord. पवित्र आत्मा एकदम दुखित हुनुहुन्छ। कारणले उहाँ वचन पढाउनुहुन्छ, उहाँको एउटा उद्देश्य हाम्रो जीवनमा पुर्याउनको निम्ति बाटो सत्य र जीवन म हो भनेर उहाँले भन्नुभयो। एकचोटि हामी बाटोमा आइसकेपछि फेरि हामी आफ्नो बाटोमा हिँड्नको लागि होइन, फेरि हामी आफ्नो विचारका अनुसार हिँड्नको लागि होइन, हामी परमप्रभुको विचारलाई वचनबाट मात्र बुझ्न सक्छौँ। परमप्रभुको बाटो उहाँको वचनबाट मात्र हामी आउने दिनहरूमा हाम्रो अन्त्यसम्म येशू ख्रीष्टको आगमनसम्म हामी बुझेर सांसारिक कुराहरूलाई छोडेर, नराम्रो कुराहरूलाई छोडेर, अशुद्ध कुराहरूलाई छोडेर हामी प्रभुको विचार अनुसार हामी अगाडि अगाडि पवित्रतामा अगाडि बढ्न सक्छौँ। हालेलुया, प्रभुलाई महिमा होस्। यसकारण जुन कुरा प्रभु हामीसँग बोल्दै हुनुहुन्छ अझै ध्यान दिएर हामी सुनेर हाम्रो जीवनलाई समर्पण गरौँ, नत्र हामी पछि हट्नको लागि सम्भावना छ, नत्र हामी भत्किएर जानको लागि हामी सम्भावना छ। प्रभुलाई महिमा होस्। अहिले मत्तीको सुसमाचार 13 अध्यायमा येशू त्यो बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, सुन्छ अरे तर कुरै कुरा बुझ्दैन। यस्तो अवस्था हाम्रो जीवनमा छ, सुनेर पनि नबुझेको कुराहरू। हालेलुया। तर प्रभु भन्दा चार झुन्डलाई हामी हेर्न सक्छौँ यस दृष्टान्तको भित्र। चार झुन्डलाई। पहिले जसले वचन सुन्छ र सो बुझ्दैन, हामी बुझेको छैन भने फेरि दुष्टलाई एकदम सजिलो छ काम गर्नुको लागि। सी 11:19 पदमा पढ्नुहोस्, 19 पद।
जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ यो हो।
खोसेर लिएर जान्छ। भयो भाइ, वचन परमेश्वर दासहरूबाट सुनेर पनि बुझ्न सकेको छैन भने, त्यो कुरा राम्रो प्रकारले ध्यान दिएर हामी बुझेको छैन भने प्रभुले बोल्नुभयो दुष्ट आउँछ अरे। दुष्ट आएर हृदयको भित्र प्रभुले हाल्नुभएको वचनलाई खोसेर लिएर जान्छ। बितेको दिनहरूमा कतिचोटि हाम्रो हृदयको भित्रदेखि परम्परा परमेश्वरले सुनाउनु भएको वचन हाम्रो जीवनबाट शैतानले खोसेर लिएर गयो। धेरै परमेश्वरको नानीहरूको जीवनमा परिवर्तन नभएको कारण राम्रो प्रकारले वचन बुझ्दैन। सुन्ने गरी त बस्छ, तर चिन्ताहरू विचारहरू सबै कहाँ कहाँ घुमिरहेको हुन्छ। त्यसकारणले प्रभुको वचन राम्रो प्रकारले बुझ्न सकेको छैन। जब हामी परमप्रभुको उपस्थितिमा उहाँको पवित्र वचन सुन्नको लागि आउँदैछ, प्रार्थना गरौँ, प्रभु तपाईँको जीवित वचन, तपाईँ जुन उद्देश्यको सँग स्वर्गबाट मसँग बोल्दै हुनुहुन्छ, पवित्र आत्मा मसँग बोल्दै हुनुहुन्छ, त्यो वचन बुझ्नको लागि, त्यो वचन मेरो हृदयमा साँचिराख्नको निम्ति प्रभु मलाई अनुग्रह दिनुहोस्। म तपाईँको वचन पालन गर्नको लागि, तपाईँको वचनद्वारा मेरो जीवनलाई परिवर्तन गर्नको लागि चाहन्छु भनेको प्रार्थनामा प्रभुको उपस्थितिमा आउनुहोस्। जुन वचन प्रभु बोल्नुहुन्छ त्यो वचन तपाईँ बुझ्नको लागि प्रभु अनुग्रह दिनुहुन्छ। त्यो वचन हाम्रो हृदयको भित्रदेखि, हाम्रो जीवनदेखि शैतानलाई लिएर जान सक्दैन। परमप्रभु हामीलाई अनुग्रह दिनुहुन्छ। Praise the Lord. जब वचन हाम्रो हृदयको भित्र छैन, फेरि शैतानको कुराहरू आउँछ हाम्रो जीवनमा। सांसारिक कुराले भरिएको हुन्छ जीवन, शैतानको कुराहरू आउँछन्। हालेलुया, प्रभुलाई महिमा होस्। हामी सधैँभरि हाम्रो हृदयलाई प्रभुको वचनबाट हामी भरेको हुनुपर्छ। भरेको छैन भने के हुन्छ थाहा छ? एउटा छोडेर गयो भने सातवटालाई लिएर आउँछ अरे। एउटा शैतान, एउटा अशुद्ध दुष्टात्मा हाम्रो जीवनबाट छोडेर गयो भने, यदि हामी परमेश्वरको वचनले हाम्रो हृदयलाई, हाम्रो जीवनलाई भरेको छैन भने, वचन सुन्छ तर बुझ्न सकेको छैन भने, आजै सातवटालाई लिएर आउँछ, हाम्रो हृदयको भित्र बस्छ अरे। हालेलुया।
हालेलुया।
सी मत्तीको सुसमाचार 12 अध्याय 43, 44, 45 पढ्नुहोस्। यी विश्वासीहरू एकदम होसियार।
जब अशुद्ध आत्मा मानिसहरूबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो बाटोतिर डुली हिँड्छ, तर कतै पाउँदैन।
हजुर,
तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यही आफ्नो घरमा म फर्की जानेछु। फर्की आउँदा त्यसले घर रित्तो, सफा राखिएको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू सातवटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन्। र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यसै हुनेछ।
आमेन। सी हामी होसियारसँग परमेश्वरको पुत्र हामीसँग बोल्नु भएको वचन आजै ध्यान दिएर हामी सुनेको छैन, हामी बुझ्न सकेको छैन भने हाम्रो हृदयलाई हामी खालीको अवस्थामा हामी हाल्यो भने, सी जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आए त्यही आफ्नो घरमा, आफ्नो घर भन्दैछ। पहिले हामी सबै हाम्रो हृदयको भित्र दुष्टात्माको घर दियो, परमेश्वरको भवन पछि हामीलाई बनाउनु भएको छ, तर पनि होसियारमा रहने। आफ्नो घरमा म फर्की जानेछु, फर्की आउँदा त्यसले घर रित्तो सफा गरिरहेको साँचिएको भेटाउँछ। रित्तो अवस्थामा हाल्ने होइन हाम्रो हृदय। अर्थ उद्धार पाएको एउटा परमेश्वरको नानी हाम्रो हृदयको भित्र सधैँभरि परमेश्वरको वचन पढ्दै सुन्दै बुझ्दै प्रभुको वचनले भरेको भरेर भरेर राख्यो भने मात्र दुष्टात्मा हाम्रो भित्र आउनु सक्दैन। यदि हामी खाली हालेको छ भने कुनै वचनै पढ्दैन, वचन सुन्छ तर बुझ्दैन भने सुन्नुहोस्, सातवटा आएर हाम्रो सँग भित्र बस्छ, पुरा हाम्रो अवस्था एकदम खराब हुन्छ। धीरे परमेश्वरको नानीहरूको जीवनमा परमेश्वरको वचन हृदयको भित्र जीवनमा साँची नराखेको कारणले, वचन हृदयको भित्र नराखेको कारणले, आमेन, मण्डलीमा जान्छ तर जीवनमा कुनै परिवर्तन छैन, फेरि पनि एकदम सांसारिक मनुष्य जस्तै जीवन बिताउँदैछ। कारण परमप्रभुको वचन हाम्रो हृदयमा हाम्रो जीवनमा म ठाउँ दिएको छैन। त्यो वचन येशू हुनुहुन्छ। जुन वचन हाम्रोसँग बोलिरहनु भएको छ त्यो वचन हाम्रो हृदयको भित्रमा राखियो भने त्यो वचन हो येशू, त्यो वचन येशू हुनुहुन्छ। आदिमा वचन हुनुहुन्थ्यो। हालेलुया। प्रभुलाई महिमा होस्। सी पगले झुन्ड सुन्छ बुझ्दैन, तर दुष्ट आउँछ त्यसको हृदयबाट छरिएको त्यो खोसेर लैजान्छ। आमेन। त्यो झुन्डमा हामी आउने होइन। त्यसकारणले आजदेखि प्रभुको वचन सुन्नभन्दा अघि नै हामी तयार पारेर मात्र आउने, राम्रो प्रकारले सुन्नको लागि मलाई अनुग्रह दिनुहोस् प्रभुजी। हालेलुया। म छिटो जान्छु, समय अगाडि गइसक्यो। 20 पदमा, सरी, बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। हाम्रो हृदय बाटोको अवस्थामा हामी राख्ने होइन। बाटो हामीलाई थाहा छ होइन, बाटोमा सबै जो पनि आउन सक्छ। बाटोमा कोही पनि भन्न सक्दैन यो मेरो हो भनेर, कारण बाटो सबैको लागि हो। हाम्रो हृदय बाटो जस्तै राख्नको लागि होइन। बाटोमा कुकुर आउँछ, बिरालो आउँछ, अनि सबै जीवीहरू अनि चारा चुरुङ्गीहरू आउन सक्छ, मानिसहरू भिन्न भिन्न मानिसहरू पनि जाने कुरा हो बाटो। हालेलुया।
हालेलुया।
सो हाम्रो जीवन यस्तो बाटोको जस्तै राख्ने होइन। हाम्रो हृदयलाई हामी परमेश्वरलाई, परमेश्वरको वचनलाई, परमेश्वरको वचन अनुसार जीवन बिताउने परमेश्वरको नानीहरूलाई मात्र आउनको लागि दिने हाम्रो हृदयको भित्र। धेरै अविश्वासीहरूलाई हाम्रो हृदयको भित्र आउनको लागि समय दियो भने, ठाउँ दियो भने नो, परमेश्वरको वचन लिएर जान्छन्। हालेलुया। सो परमेश्वरको वचनले हाम्रो हृदयलाई भरिएको हुनुपर्छ। एउटा बाटो जस्तै हामी हाल्ने होइन। त्यो बाटोको जस्तै अनुभव यदि हाम्रो जीवनमा छ भने कति वचन प्रभु हामीसँग बोल्नु भएको छ तर पनि त्यो हामी बुझ्न सक्दैन। पाएको आशिष एकछिनको लागि हुन्छ, पछि आएर शैतान लिएर जान्छ। त्यो यो पहले झुन्ड। दोस्रो झुन्ड 20 पद पढ्नुहोस्।
ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यसले स्वीकार गर्दछ।
हजुर, 21 पद।
तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावटबाट परी आउने बित्तिकै त्यो पछि हट्छ।
से यो ढुङ्गने हृदयको अवस्था जमिन हाम्रो हृदयलाई देखाउँदैछ। यो कस्तो अवस्था हो? ढुङ्गनी जमिनमा झरेको चाहिँ त्यही हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ चट्टै त्यो स्वीकार गर्दैछ। आहा, अहिले सुन्न बेलामा एकदम राम्रो छ, ओ प्रभु धन्यवाद, एकदम आनन्द हुन्छ अरे। यही एउटा दोस्रो झुन्ड। एकछिनको लागि एकदम हजुर हाम्रो पास्टर बुवा एकदम राम्रो वचन प्रचार गर्नुभयो, एकदम खुसी हो, अनि प्रभुलाई धन्यवाद पनि चढाउँछ। तर सी वचन सुन्ने बित्तिकै खुसी साथ चट्टै त्यो स्वीकार गर्दैछ, तर त्यसको आफ्नो जरा नभएको, जरा छैन, माथि मात्र छ, जरा छैन। जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परि आउने बित्तिकै त्यो पछि हट्छ। यो अनुभव छ प्यारे परमेश्वरको नानी। एकछिनको लागि मात्र आइतबारको दिनमा चर्चमा गएर प्रेयरलाइन सङ्गतिमा बस्ने बेलामा मात्र एकदम खुसी, 2-3 घन्टापछि खुसी सबै गइसक्यो, कारण जरा छैन अरे। नो, त्यो ढुङ्गनी जमिनमा झरेको बिउ छै जस्तै भयो अरे। एउटा कुरा हामी याद राख्ने, जुन वचन परमप्रभु हामीलाई सुनाउँदैछ त्यो वचनको लागि एउटा परीक्षा छ। वचनको कारणले कष्ट, वचनको कारणले कष्ट आउँछन्। प्रभुको वचन पालन गरेर हेर्नुहोस्, कष्ट आउँछन्। कष्ट हामीलाई नाश पार्नको लागि होइन, त्यो कष्ट प्रभु अनुमति दिनेको कारण जुन वचन परमप्रभु हामीलाई सुनाउनु भयो त्यो वचन कष्टको कारणले त्यो पालन गर्छ कि गर्दैन, हामी कष्ट आउने बेलामा त्यो वचनलाई हामी इन्कार छ। त्यो कुरा हामी बुझ्नको लागि प्रभु अनुमति दिनुहुन्छ। हालेलुया, प्रभुलाई महिमा होस्। अनि वचनको कारणले कष्ट कि सतावट परीक्षा आउने बित्तिकै त्यो पछि हट्छ अरे। नो, हामी पछि हट्नको लागि होइन। आकाश र पृथ्वी टलेर जानेछन्, परमप्रभुको वचन कहिले पनि टल्ने छैन। त्यो वचनको कारणले कति कष्ट दुःख समस्या आए तापनि त्यो सुनेको त्यो सत्य वचनको लागि हामी खडा हुनुपर्छ। हालेलुया, प्रभुलाई महिमा होस्। परीक्षा आउँछन्, आफन्त मानिसहरू हाम्रो विरोध बोल्नेछन्। हामी सत्यताको लागि खडा हुन बेलामा आफ्नो मानिसहरू, आफ्नो परिवारका मानिसहरू, आफ्नो मण्डलीका मानिसहरू, अरू विश्वासीहरू, सायद अरू परमेश्वरको दासहरू पनि हाम्रो विरोध उठाएर आउँछन्। त्यो समयमा हामी स्थिर रहने। प्रभुलाई महिमा होस्।
त्यो, नत्र काम छैन। हामी प्रभुको वचन सुनेर कुनै काम भएन अरे। त्यो दोस्रो झुन्ड। तेस्रो झुन्ड 22 पद पढ्नुहोस्, 22 पद।
काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिँदछ र त्यो फल नदिने हुन्छ।
आमेन। यो तेस्रो झुन्ड हो। यो पनि हामीलाई, यो झुन्डमा पनि हामी पर्ने होइन। काँडाहरूमा झरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री, सुन्नुहोस् है, संसारको फिक्री छ। वचन सुनेर तुरन्त संसारको फिक्रीमा गयो भने वचन सुनेर कुनै काम भएन अरे। तपाईँको बाइबल छ भने बाइबलमा हेर्नुहोस्, वचन सुनेर एकछिनपछि तुरन्त संसारको फिक्रीमा गयो भने अरू अन्य जातिहरूको जस्तै के हुन्छ, भोलि के हुन्छ, पर्सि के हुन्छ, मेरो नानीको कुरा के हुन्छ, फिक्री भयो, एकदम फिक्री। प्रभुले भन्नुभएको छ, तिम्रो सारा फिक्री चिन्ता मेरो हातमा सुम्पिदियो, म तिम्रो लागि वास्ता गर्ने परमप्रभु हुनुहुन्छ। पहिले परमेश्वरको राज्य धार्मिकता खोजी गर, तिम्रो लागि वास्ता गर्ने परमप्रभु म हो भनेर उहाँले भन्नुभएको छ। फेरि किन के को लागि फिक्री गर्ने? हालेलुया। आज प्रेयर लाइन सङ्गतिको भित्र कुनै फिक्रीले, कुनै चिन्ताले आएको परमेश्वरको नानी, तिमीसँग परमेश्वर बोल्दै हुनुहुन्छ, तिम्रो लागि वास्ता गर्ने एउटा स्वर्गीय पिता तिम्रो लागि स्वर्गमा विराजमान हुनुहुन्छ। हालेलुया। तिमी त्यो मुख खोलेर स्वीकारो, हो धन्यवाद मेरो पिता, धन्यवाद, मेरो लागि स्वर्गमा तपाईँ हुनुहुन्छ भनेर स्वीकारो। फिक्री ल्याउने, चिन्ता ल्याउने शैतान हो। तिमी स्वर्गमा रहनु हुने पिता परमेश्वरको छोरा र छोरी हो तिमी। हालेलुया। सी, जसले वचन सुन्छ तर यस संसारको फिक्री र धन सम्पत्तिको छल, धन सम्पत्तिको छल छ भने वचन सुनेर काम छैन। हालेलुया। धन सम्पत्तिको छल हामीलाई चाहिँदैन। धन सम्पत्तिको छल, संसारिको फिक्री यदि मेरो र तपाईँहरूको जीवनमा छ भने जुन पवित्र वचन परमेश्वर स्वर्गबाट हामीलाई सुनाउँदै हुनुहुन्छ, त्यो धन सम्पत्तिको छल र संसारको फिक्री त्यो वचनलाई दबाउनेछन्, त्यो वचनलाई दबाउनेछन्। अगाडि आउनको लागि, हाम्रो जीवनमा परिवर्तन आउनको लागि दिने छैन। कति परमेश्वरका नानीहरू यी कुराहरू बुझिरहेको छ मलाई थाहा छैन। कति अझै धन सम्पत्तिको छल म अझै मलाई चाहिएको छ, अझै चाहिएको छ, अझै संसारको फिक्री म जीवन बितायो भने यी जुन वचन परमप्रभु हामीलाई दिँदै हुनुहुन्छ त्यो वचन कुनै काम गर्ने छैन। काँडा झै त्यसलाई दबाउनेछन्। हालेलुया। प्रभुलाई महिमा होस्। त्यो झुन्डमा पनि हामी पर्ने होइन। यदि यस वचन परमेश्वरको हातमा हामीलाई सुनाउँदा सुनाउँदा यदि हाम्रो जीवनको केही कुरोहरू पवित्र आत्मा हामीलाई दिगाउँदै हुनुहुन्छ भने अहिले नै पश्चाताप गर्नुहोस्। तिम्रो जीवनमा भएको सबै कष्ट दुःख समस्या बिमारीको अवस्था प्रभु तिमीलाई निको पारेर चङ्गाई दिएर, हालेलुया, तिमीलाई डोर्याउने परमप्रभु हुनुहुन्छ। Praise the Lord. सुन्नुहोस्, 23 पद, 23 पद।
तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ।
आमेन। यही हो चौथो झुन्ड। यो झुन्डमा परमेश्वरका नानीहरू हुनुपर्छ, जसले जमिनमा झरिएको छै त्यही हो असल जमिनमा, जसले वचन सुन्छ र बुझ्दैछ र साँच्चै फल फलाउँछ, त्यसले झरेको बिउबाट 100 गुण, 60 गुण, 30 गुण फसल फलाउँछ। आमेन। Praise the Lord.
यो झुन्डमा आउनको लागि कतिजना चाहनुहुन्छ? जसको सुन्ने कान छ त्यसले सुनोस् भनेर प्रभु यस दृष्टान्तको पछि बोल्नुभयो। एकदम मत्तीको सुसमाचार 7 अध्याय 27 पददेखि हामी पढ्यो भने प्रभुले बोल्नुभएको वचन, जसले मेरो वचन सुन्छ त्यो पालन गर्दैछ तिनीहरू चट्टानमाथि घर बनाएको बुद्धिमान मनुष्य जस्तै हुन्छ भनेर उहाँले बोल्नुभयो। बाँकी सबै तीन झुन्ड मण्डलीमा यी तीन झुन्डको मान्छेहरू छ, यी चार झुन्डको मान्छेहरू छ मण्डलीको भित्र। एउटा मण्डलीको भित्र यी चार झुन्डका मानिसहरू छ, विश्वासीहरू छन्। अहिले भर्खर हामी ध्यान गरेको चार झुन्ड, एउटा सानो झुन्ड मात्र परमप्रभुको वचन सुनेर त्यो हालेलुया बुझ्दैछ, बुझेर साँच्चै फल फलाउँछ अनि 100 गुण, 60 गुण, 30 गुण फसल फलाउँछ। यो झुन्ड बोलाएकोहरू धेरै छन्, चुनेकोहरू थोरै छन्। यो चुनेकोहरू यही झुन्डमा हुन्छ। आज प्रेयर लाइन सङ्गतिको भित्र आउनुभएको परमेश्वरको छोरा, परमेश्वरको छोराहरू, छोरीहरू, हाम्रो जीवन यस वचनको अगाडि हामी फेरि पनि जाँचेर हेरौँ। तीन झुन्ड हामीलाई चाहिँदैन। अन्तिम जुन झुन्ड वचन सुन्छ, हालेलुया, अनि बुझ्दैछ, साँचो फल फलाउँछ। 30 गुण, 60 गुण, 100 गुण। आज कतिजना मुख खोलेर भन्न सक्नुहुन्छ, प्रभु यी झुन्ड म हुनको लागि चाहन्छु प्रभु, मलाई अनुग्रह दिनुहोस् प्रभु। तपाईँको पवित्र वचन, जीवित वचन म सुन्ने मात्र होइन, त्यो बुझ्नको निम्ति, बुझेर फल फलाउनको निम्ति, मेरो जीवनलाई परिवर्तन गर्नको निम्ति, तपाईँको बाटोमा आउनको निम्ति, तपाईँको विचारमा आउनको निम्ति मेरो जीवनलाई म समर्पण गर्दैछु प्रभु। यदि यस वचन सुनेर यस रातको समयमा यस्तो प्रकारको एउटा प्रार्थना तपाईँको हृदयको भित्रबाट बाहिर, मुखबाट बाहिर आउँदैछ भने यस वचनबाट प्रभुको इच्छा पुरा भएको छ। हालेलुया। यस वचन जुन उद्देश्यसँग परमेश्वर पठाउनु भयो त्यो उद्देश्य हाम्रो जीवनमा पुरा हुनेछ। हालेलुया। धन्यवाद। जसको सुन्ने कान छ त्यसले सुनोस्। आमेन। एकछिन सबै आफ्नो आफ्नो मुख खोलेर हालेलुया सुनेको वचनको अगाडि हाम्रो जीवनलाई हामी समर्पण गरौँ। हालेलुया। प्रभु हाम्रो मुखबाट त्यो कुरो सुन्नको लागि उहाँ एकदम अति उत्सुक हुनुहुन्छ। हालेलुया। मेरो नानीहरू कतिजना यस वचन बुझेर मेरो उपस्थितिमा एउटा निर्णय लिनुहुन्छ। हालेलुया, हालेलुया, प्रेज the Lord. धन्यवाद प्रभुजी। हालेलुया। एकछिन सबै एकछिन आफ्नो आफ्नो मुख खोल्नुहोस्, अङ्ग चुमिएर। जुन वचन प्रभु हामीसँग प्रभु बितेको दिनहरूमा कतिचोटि प्रभु म त्यत्तिकै सुनेको थियो, बुझेको थिएन। शैतान कतिचोटि मेरो जीवनबाट लिएर गएको थियो प्रभु, कतिचोटि संसारको फिक्री आएर हालेलुया धन सम्पत्तिको छल आएर त्यो वचनलाई दबायो। तर आज प्रभु मेरो जीवनलाई म समर्पण गर्दैछु प्रभु। कतिचोटि वचन सुनेर परीक्षा आयो, कष्ट दुःख समस्या आयो, त्यो समयमा म खडा हुन सकिएन, कारण जुन वचन सुनेको थियो त्यसलाई धेरै नभएका कारणले। ओ प्रभु, तर आज म मेरो जीवनलाई फेरि तपाईँको हातमा, मलाई अनुग्रह दिनुहोस्। हालेलुया। धन्यवाद। यी समर्पणका अगाडि एउटा ठुलो अनुग्रह तपाईँको माथि प्रभु पठाउनुहुन्छ, प्रभुको अभिषेक, अनुग्रह। हालेलुया। प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। हालेलुया, हालेलुया। धन्यवाद। ओ रिबालब शमन घटमना थुरालबम शमन गडगलगति। हालेलुया, हालेलुया, हालेलुया। येशू प्रभु धन्यवाद।
Thank you, Jesus.
hallelujah. Amen Jesus. Hallelujah. ओ म यहाँ महसुस गरिरहेको छु आजको वचन पवित्र आत्मा हाम्रो माझमा पठाउनु भयो। कतिजना प्रभुको वचनको अगाडि बितेको दिनहरूको कुरा याद गरेर हालेलुया पश्चाताप गर्दै हुनुहुन्छ। Praise the Lord. प्रभु, तर आउने दिनहरूमा म तपाईँको वचन अनुसार 30 गुण, 60 गुण, 100 गुण फल फलाएर तपाईँको लागि जीवन बिताउनको लागि चाहन्छु।
Praise the Lord. Thank you, Jesus.
Amen. Praise the Lord. धन्यवाद प्रभुजी, धन्यवाद। हालेलुया।
हालेलुया। पवित्र परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँदैछु, तपाईँको नानीहरूको लागि धन्यवाद। आज तपाईँको पवित्र वचन हाम्रो माझमा तपाईँ बोल्नुभयो प्रभु, जसको सुन्ने कान छ त्यसले सुनोस्। हालेलुया। तपाईँको आगमन एकदम नजिकै छ। जुन बिउ छर्ने त्यो दृष्टान्त तपाईँ बोल्नुभयो प्रभुजी, त्यसमा प्रभु वचन सुनेर बुझेर प्रभुको लागि फल फलाउनु गरी प्रभु सबैलाई सहायता गर्नुहोस् प्रभुजी। सबै छोराछोरीहरूको लागि, सबै परमेश्वरका दासहरूको लागि धन्यवाद। यस प्रेयर लाइन सङ्गतिको लागि धन्यवाद। तपाईँको आशिषले सबैलाई भरिदिनुहोस्। धन्यवाद प्रार्थना सुन्नुभएको कारणलाई। येशूको नाममा माग्नेछु, सुन्नु पिता ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
आमेन। हालेलुया। आमेन।
Amen.
हाम्रो प्रभु येशू मसीह र पिताका प्रेम, पवित्र आत्माका संगति प्रभु येशू ख्रीष्टको आगमनसम्म हामी सबैका संग भइरहोस्। आमेन।
Amen.
आमेन। हालेलुया। हालेलुया।